यो देशलाई सिद्ध्याउने ऊ झोले हो। उनलाई झोलेको परिभाषा दिँदाखेरि यो सबै झोले हुँ भन्छन् भने यी सबै झोले चाहिँ अपराधी हुँ।
अपराधी हो, दलालको झोले हो, माडेको पनि झोले हो।
उहाँ दलालको झोले हो, मारेको त पार्टनर झोले नै हो। उनी एउटा कुख्यात माफियाको झोले हो, उहाँ एउटा खुङ्खार डाकाको झोले हो, उहाँ भ्रष्टाचारीको झोले हो, उहाँ यो सबै देशको माफियाहरूको झोले हो, यहाँको ठेकेदारको झोले हो।
अच्छा,
यहाँको जति पनि अहिलेसम्म नेपालको जे जे भएको छ विकास नहुने भ्रष्टाचार सबै गरेकोमा झोले हो। अहिलेसम्म मारेहरूको उहाँ झोले नै हो। हामीले मात्रै भनेको होइन, साराले भनेको त के छ भने मारे त उहाँको पार्टनरै हो। एकछिन पनि मारे बिना सास यिनको जाँदैन। यिनले सास फेर्ने नली पनि यिनीहरू यो झोलेले मारेकै सास फेर्छन्। यो देश पनि सक्ने झोले हो र यी अपराधीलाई नेपाली जनताले बेलैमा चिन्नुपर्छ।
माडेकै झोले। ल, म तपाईँले अलि हामी म झोले हो भन्ने सन्दर्भ लगायत राजनीतिक समसामयिक विषयवस्तुमा कुराकानी गर्नका लागि हामीले विगत पनि कुराकानी गर्दै आइरहेका छौँ। नेपाल कम्युनिस्ट पार्टीका विप्लव नेतृत्व, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य हाम्रो गजेन्द्र लिम्बू हुनुहुन्छ। उहाँसँग हामीले विगतमा कुराकानी गरिसकेका छौँ। यहाँ केन्द्रीय सदस्य नै हुनुहुन्छ होइन?
म लिम्बू प्रतिनिधि सदस्य हो। अब लिम्बू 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 अब जस्तो मुक्ति मोर्चा भन्छ कि, अब मेरो चाहिँ खास परिचय भने मेरो गजेन्द्र लिम्बू र म चाहिँ के छ भने समाजवादी लिम्बुवान मोर्चाको म होइन अध्यक्ष हो।
लिम्बुवान लिम्बू मुक्ति मोर्चाको
र मैले अब भनिरहनु पर्दाखेरि कम्तीमा मेरो परिचय पहिला पनि भइसकेको छ। त्यसले गर्दाखेरि म आफूले आफूलाई के भन्न चाहन्छु भने म एउटा विगत र अप्ठ्यारो ठाउँमा मात्रै याकेक भन्छ लिम्बूको परिभाषामा, म त्यो ठाउँ अप्ठ्यारो ठाउँमा जन्मेको एउटा लिम्बू र विगत र हाम्रो यथार्थ भन्नुपर्दाखेरि हामीलाई हरेक राज्यले पनि निषेध गरिएको र हामी के छ भने विडम्बना त हरेक कुराहरूमा हामीलाई पक्षपात गर्दै आएको त्यस्तो परिवारबाट हामी यहाँ आएका हौँ।
भइसकेको छ।
र अब धन्यवाद।
यहाँलाई स्वागत छ, यहाँलाई स्वागत छ गजेन्द्र दाई। गजेन्द्र दाईसँग हामीले धेरै पटक कुराकानी गरिसकेका छौँ। अब राजनीतिक पार्टीमा लाग्नेहरू त सबै झोले हो नि त, तपाईँ पनि झोले हो, तपाईँ पनि झोले हो भन्ने बुझियो
हजुर, यो क्वेसनको लागि र जस्तो अब महामहिम प्रधानमन्त्रीको जुन झोले शब्दको एउटा व्याख्या होइन, उहाँले किसिमको एउटा वर्णन जसरी गर्ने भएको छ त्यो कुरो हामीले सुन्नुमा आएपछि
है। तपाईँ झोले हो कि त्यो कुरा भन्नु न, धेरै त्यो चाहिँ भूमिका नमान्नु न सर।
ठिकै छ। झोले भनेको कस्तो भने एउटा कुरा पार्टीको झोले जसको विचार छैन, जसको सिद्धान्तै छैन, जसको उद्देश्य छैन, जो चाहिँ के छ भने त्यो अब विचार र सिद्धान्त र जो एउटा कुरो एउटा मार्क्सवादी विचारहरूमा आएर एउटा सर्वहारा क्रान्तिलाई लिडिङ गर्ने पावरमा आइसकेपछि अध्ययन गरुन्जेल चाहिँ ऊ मार्क्सवादी भन्ने, सर्वहारा क्रान्ति भन्ने, जब संसारमा र सत्तामा शासनमा र जुन पहुँचमा पुगिसकेपछि सबैलाई दास कसरी बनाउने त्यो खुरापाती दिमाग लाउने, किनभने यो चाणक्य नीति र चाणक्य नीति विदुर नीतिमा पर्छ
तपाईँ कुन पार्टीको झोले हो ल भन्नु न। ए भनेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको खुरापाती दिमाग हो।
हो। यो चाहिँ विदुर नीति, यो चाणक्य नीतिमा
अनि प्रधानमन्त्री जस्तो मान्छे झोले भएपछि तपाईँ झोले होइन त?
पहिलो कुरा के छ
तपाईँ पनि झोले नै हो भन्ने बुझिन्छ, किनकि तपाईँ पनि राजनीतिक पार्टीमा दलमा आबद्ध हुनु भएको छ।
यस्तो हुन्छ, त्यो आबद्धमा पार्टीमा अथवा
समाजवादी पार्टीको चाहिँ तपाईँ लिम्बुवान मुक्ति मोर्चाको तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ।
सिद्धान्त
तपाईँ
र विचारमा अडिग भएर त्यो सिद्धान्तलाई प्रवाह गरेर तलसम्मको एउटा कुरा तल्लो क्याडरको पनि दर्द र मर्मलाई बुझ्न सक्ने नेतृत्व भएपछि होइन, कसरी दास बनाउने, कसरी सबैलाई के छ भने दलेर खाने र सबैको खुन पसिना आफूले मात्रै एक छत्र राज्य गर्ने एउटा यो कूटनीतिक शब्द हो।
कूटनीतिक रणनैतिक भनौँ यो घुमाउरो भाषाले मान्छेलाई जनतालाई अलमल्ल बनाउने जेसुकै होस्, मेरो सवाल मेरो प्रश्न तपाईँ झोले हो कि होइन त्यो कुरा दिनु न।
झोले भनेको त्यो झोले भनेको दासले स्वीकार गर्ने, दासले जस्तो म कसैको, म दास पनि होइन, म कसैको झोले होइन।
तपाईँ यत्रो धेरै सर, तपाईँ हो कि होइन झोले? झोले चाहिँ हो कि होइन त?
किनभने जब खुद म मेरो हात छ, मेरो सोच्ने मस्तिष्क छ भने म कसरी झोले भन्ने, म कसरी झोले?
नेपालको सबैभन्दा ठुलो पार्टी एमालेको अध्यक्ष झोले हुँ भनेपछि तपाईँ चाहिँ के हो त?
त्यो पाखण्डीले झोले भन्यो होला, त्यो अपवित्र मान्छेले झोले भन्यो होला, त्यो हरि ल्वाटहरूले बोकेर झोला हिँड्यो होला, म झोले।
तपाईँ झोले होइन भन्न पाउनुहुन्छ? प्रधानमन्त्री जस्तो मान्छेले म झोले हुँ भनेर गर्वका साथ भन्दैछ, तपाईँ झोले।
यस्तो हो, कुनै हरि ल्वाटले भन्न सक्छ जो चाहिँ उसले खान्छ थुकेको थुकदेखि लिएर त्यसले फ्याँकेको सडिएको सबै चिजहरू सोरेर खान्छ भने त्यो झोलेहरूले भन्छ म झोले हुँ भनेर। ऊ मान्छे हो, ऊ रातो धुकधुकी,
रातो रगत शरीरमा बगिरहेको छ, मुटु बगिरहेको छ।
तातो धुकधुकी, रातो रगत, तातो धुकधुकी भएको मान्छे कहिले झोले हुँदैन, कसैको झोले हुँदैन। ऊ मानव हो भने।
त्यसो भए
तर झोले भनेको जो म झोले भन्छ नि,
प्रधानमन्त्री जस्तो मान्छे किन झोले हुँ भनेर भन्दैछ त गर्वका साथ? अनि उनका कार्यकर्ताहरू सबै, अनि उनका सबै कार्यकर्ताहरूले पनि झोले हुँ भन्दै थम्बेल होइन, फेसबुकमा थम्बेल हालेर थम्बेल
ऊ त कलाकार हो, ऊ त कलाकार हो। केपी ओली भनेको कस्तो हो भने, तपाईँ एउटा कुरा तपाईँहरूले बुझिरहनु पर्ने कुरा कहाँनिर हो भने, तपाईँले तेरि हालोस्, उसले जे पनि गर्छ।
वालपेपर हालिरहेको छ मोबाइलमा, फेसबुकमा।
किनभने
अनि तपाईँ चाहिँ झोले नस्वीकार्ने?
सब एउटा कुरा नि, विवेकहीन मान्छेले ढाँट्ने कुरा गरिरहन्छ भने त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने छ।
यत्रो ठुलो पार्टीले, यत्रो राष्ट्रिय स्तरको पार्टीले झोले हुँ भनेर स्वीकारिरहेछ, तपाईँ किन नस्वीकार्ने झोले हुँ भनेर?
जसले जो किन सुन्यो, 8 क्लास फेल भएको मान्छेले त्यहाँ ढाँटेर चाणक्य नीति र विदुर नीतिलाई प्रयोग गरेर त्यो आज महामहिम पदमा गएर सबैलाई ढाँटेर झुक्क्याएर है सबै नेपाली जनताको पैसा जति खोसेर लगेर कम्बोडियामा लगेर व्यापार गरेर अनि म झोले हुँ, म खोले हुँ, म चाहिँ यस्तो हुँ, अब सबैलाई मैले चाहिँ यसो भन्दाखेरि उसकै पछाडि हामी झोले बनेर जाने।
अब सारा तपाईँको कार्यकर्ता मात्रै होइन, समर्थक पनि म झोले हुँ भन्दै फोटो राखेर कस्तो राम्रो
यो हाम्रो चाहिँ मानवताको समर्थक भनेको जब हेर्नुहोस् असली रूपमा तपाईँले के बुझ्यो भने राख्छ त्यो जोसँग त्यसको सोच छैन, जोसँग त्यसको विचार छैन, जसो जो एउटा झोलेहरू मात्रै त्यहाँ छन् अहिले।
फेसबुकको वालमा, फेसबुकको प्रोफाइलमा,
तपाईँको सही मान्छे जस्तो तपाईँ मान्नुहुन्छ राम्रो इन्टेलेक्चुअल मान्छे, एउटा कुरा सबै ज्ञान गुण र सिद्धान्त र विचार के हो र जीवनमा गर्नुपर्ने के हो र संसार के हो भन्ने खालको बुझ्ने क्षमता भएको मान्छेलाई उसले एकछिन पनि बस्न दिँदैन।
अनि देश, उनले त देशको झोले हुँ, राष्ट्र विकासको लागि झोले भन्छ।
जस्तो घनश्याम भूषाललाई त्यहाँबाट खेदेकै हो, होइन, भीम रावललाई खेदेकै हो, अब माधव नेपाललाई खेदेकै हो, झलकनाथ खनाललाई खेदेकै हो। त्यो खेद्दा मात्रै पुगेन उसलाई, अब विभिन्न प्रोपोगन्डा तयार गरेर अझै तिनीहरूलाई बाटो मुनि चपरी मुनि हाल्न खोजेकै हो। यस्तो अपराधीले तपाईँलाई राख्छ बाँकी?
अनि 8 क्लास 8 कक्षा
अनि उसले झोले झोले त्यो झोले बोक्ने मान्छे एउटा कुरा बुर्जुवा शिक्षा पढेर आयो होला, त्यो झोलाको परिभाषा त्यसलाई थाहा भएन, एउटा कुरा।
नपढेको मान्छेले प्रधानमन्त्री पटक पटक चलायो।
ए ढुङ्गे एउटा कुरा तपाईँ
अब सारा हेर्नुहोस्, साराको सारा शक्तिशाली नेताहरूलाई पाखा लायो। तपाईँले अहिले नै भनिराख्नुभयो, त्यसकै आधारमा भन्ने हो भने पनि अब केपि ओली होइन, केपि ओलीले माधव नेपाललाई जेल हाल्दैछ।
के हो? अब एउटा कुरा तपाईँ मान्नुहुन्छ कसलाई माधव नेपाललाई जेल हाल्न एउटा महान कुरा हो,
तपाईँलाई थाहा छ? माधव नेपाललाई पतञ्जलीको काण्ड केसमा, पतञ्जलीकोमा चाहिँ त्यहाँ कति बिघा थोरै हो।
त्यो त हाल्छ, हाल्नुपर्छ। एउटा कुरा गल्ती छ भने अपराधी हो भने हाल्नुपर्छ, तर त्योभन्दा अपराधी चाहिँ केपि ओली हो नि त। तपाईँलाई थाहा छ ओम्नी काण्ड छँदैछ, यति काण्ड छँदैछ, वाइट बडी काण्ड छँदैछ, धमेजा काण्ड छँदैछ, अनि गिरिबन्धु टी स्टेट छँदैछ। अब त्यसमध्ये त अब कम्बोडिया छँदैछ। अब ऊ त कहीँबाट जानेवाला छैन। अब तपाईँले भन्नुहोस् कि अपराध ल पतञ्जली बेचेर खायो, माधव नेपालले खानु नहुने थियो, अपराधी हो, प्रमाणित भयो भने उसलाई सजाय गर्नुपर्छ, गर्नुपर्छ।
अनि केपी ओलीको यत्रो काण्डैमाथि काण्ड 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 हुँदा पनि ऊ चाहिँ स्वतन्त्र ढङ्गले राजनीति गर्ने, स्वतन्त्र ढङ्गले प्रधानमन्त्री बन्ने।
त्यस्तो अपराध छोडिँदैन। त्यो हाम्रो बेकुप्ता हो, तपाईँ हामीले बेकुप्ता। प्रधानमन्त्री बनाउने जस्तो एमाले बनाउने, एमाले जति एमाले वास्तवमा जतिखेर मदन भण्डारी थियो त्यतिखेर मदन भण्डारीको अस्तित्वलाई, विचारलाई, मनमोहन अधिकारीको विचारलाई। र हिजो हामी पनि एमाले थियौँ, तर मनमोहन भण्डारी मरेपछि त एमाले हामीले छोड्यौँ नि त, हामीलाई खेदेकै हो नि त।
तपाईँलाई पनि केपि ओलीले खेदेको हो?
कुमाई र दमाईको हाबी भएपछि 46 सालदेखि हामीले एमाले छोडेका हौँ।
के भनेर खेदो? तपाईँले भने केपि ओलीले भनेको मान्नु भएन होला तपाईँले, त्यो भएर खेदो तपाईँलाई।
अब तपाईँ होइन, अब घनश्याम भूषाललाई के गरेर खेदौँ,
के गरेर खेदो भन्नुहोस् न, के गरेर खेदो ल भन्नुहोस्।
भीमरावलाई के गरेर खेद्नु त? ल भीमरावलाई के गरेर खेद्नु त?
भीम रावल, अब भीम रावलको सरस्वती बाहिर हेर्दा त अब उसले चाहिँ अराजकता फैलायो भन्ने आरोप छ,
अनि सैद्धान्तिक र वैचारिक कुरा गर्नेलाई एउटा कुरो,
तर जनताले अराजक पार्टीमा अराजक बन्यो भन्ने छ केपि ओलीको आरोप। भीम रावललाई साधारण सदस्यबाट पनि हटाउनु पर्ने कारण भनेको पार्टीमा अराजकता फैलायो
एउटा कुरा यस्तो हो, किनभने बौद्धिक र वैचारिकता हुन्छ एउटा कुरा। एउटा आध्यात्मिक ज्ञानमा भन्ने हो भने धर्म कर्ममा पनि डिपेन्ड गर्नुपर्छ भन्छ, र यता बौद्धिकता र वैचारिकता भनेको त्यो उसको हैसियत के, उसले बुझ्ने के हो।
भनेपछि के केपि ओलीको हैसियत झोले नै हो त?
झोले,
झोले हुनुमा ठिकै छ, सुहाएकै छ, गर्व गर्न लायकै छ,
ऊ झोले हुनुमा उसले जुन किसिम त्यो गर्व उसले गरेको हो, त्यो झोला बोक्नेदेखि झोलेदेखि उसको केही पनि हैसियत छैन।
गर्व गर्न लायक छ। लु त्यो झोले चाहिँ कस्तो खालको झोले हो त ल भन्नुहोस् ल। ऊ झोले हो, लु झोले हुँ भनेर स्वीकार गर्यो, गर्वका साथ भन्यो, फेसबुकको प्रोफाइलमा हाल्यो स्ट्याटस सहित।
झोले भनेको
झोले कस्तो खालको झोले हो त ल भन्नुहोस् तपाईँको परिभाषामा।
एउटा कुरो
ल ऊ झोले हो, ल झोले नै हो, ल ऊ कस्तो खालको झोले हो ल तपाईँले विश्लेषण गर्नुहोस् त ल।
सबैको परिभाषा उहाँलाई एउटा आरके मैनालीले उहाँको बिक्री गरेका छ, सिपी मैनालीले उहाँको चाहिँ सबै कुरा हामीले भनेका छ। जो आरके मैनाली जेलसँगै बस्यो नि, जेलमा बस्दाखेरि अब ती मान्छेको कस्तो दरिद्रता, त्यसको हैसियत कस्तो थियो, कस्तो बिमारी थिए त्यतिखेर बोकेर लगेर हगाउने मुताउने सबै कुरा गर्ने, अनि तिनलाई चाहिँ के छ भने खाना दिने सबै कुरा गर्ने ती मान्छेहरू छन्। ती मान्छेहरूले तिनको शिष्ट कहानीहरू भनिसकेका छन्, जो चाहिँ उनी जेलमा बस्दा यस्तो दरिद्रता थिए, कसैले एउटा एक रुपियाँ पैसा दिँदैन थियो, त्यो भएको चुरोटहरूको खुट्टा भेला पारेर खान्थे भन्ने कुरो पनि छ होइन। अब हामीले अब खान्थे खाँदैन त्यो हामीलाई मतलब भएन, तर भन्नु त भने नि त।
अनि तपाईँले ठिक छ नि, तपाईँले जहिले पनि म भन्दैछु तपाईँलाई प्रश्न जे गरेको छ त्यसको ठ्याक्कै उहाँ कस्तो खालको झोले हो तपाईँको परिभाषामा, ल उहाँ कस्तो खालको
अब एउटा कुरा, अब तपाईँ एउटा कुरा तपाईँ भन्नु, अब उहाँको दरिद्रता भनेको त्यस्तो पछि एउटा कुरा, अनि अब त्यो जेलमा बस्दाखेरि चाणक्य नीति र विदुर नीति पढे मात्रै पढेर अब एउटा कुरा कसलाई कसरी गर्ने कसरी कसरी त्यस्तो मात्रै नीति पढ्ने र आएर फेरि व्यवहारिकतामा पनि त्यो मात्रै गरेर मिल्छ, मिल्दैन नि त। सत्य कुरा भन्ने हो भने त उनीले सोच्नु पर्ने त उनीले कति दुःख पाएका छन्। एउटा केपि ओलीले जस्तो दुःख संसारमा कसरी पाएनन्, त्यो एउटा कुरा।
ल सोचेन
तर कम्तीमा म जस्तै गरिबहरू छन्, म जस्तै दुखीहरू छन्, म जस्तै पीडितहरू छन्, म जस्तै जेलमा बसेर आएका मान्छेहरू हुन्छन्, मैले पनि अब देशको चाहिँ मुहार फेर्नुपर्छ भनेर भन्नुपर्नेमा यहाँको सबैको भेला पारेर कम्बोडियामा पैसा लगेर गएर व्यापार गर्ने मान्छे उनीभन्दा महान मान्छे हुन्छ त? अब उनलाई मान्छे हामीले भन्ने, जस्तो उदाहरणको निम्ति तपाईँलाई म भन्छु,
ल भन्नुहोस् न।
राजा ज्ञानेन्द्रले 7 पुस्ताको सम्पत्ति सबै भेला पारेको छ। कुरा बुझ्नुभयो?
त्यही भएर त अब राजा फेरि आउँदैछ नारायणी दरबार, त्यही पैसा थुपारेकोले।
अब राजा ज्ञानेन्द्रलाई अब सुन्नुहोस्, अब
जसले पैसा थुपारो कम्बोडियामा, स्विस ब्याङ्कमा, वर्ल्ड ब्याङ्कमा जसले पैसा थुपारो त्यही शक्तिशाली हुँदो रहेछ यो देशमा।
राजा ज्ञानेन्द्रलाई तपाईँले सबैभन्दा पहिलो कुरा तपाईँले के बुझ्नु पऱ्यो,
अनि शक्तिशाली बन्नलाई पनि पैसा थुपार्नु।
त्यो समय र परिस्थितिले भन्छ, समय र परिस्थितिले भन्छ केपि ओलीसँग कति पैसा छ, ज्ञानेन्द्रसँग कति पैसा छ, त्यो सहज सरोकार भएन। तर नेपाली जनताको त्यस्तो सचेत भइसके अब त्यो जतिसुकै भए पनि त्यो नेपाली जनताको पैसा हो, खोसेर अब वास्तवमा राज्यको काममा लाउनुपर्छ भनेको नेपाली जनताले बुझिसकेका छन्, यो कुरो बुझेका छन्। तपाईँको ढिलो चाँडो यी सबै जेल जाने हुन्। एउटा कुरो तपाईँले जेल जाने को को?
बुझ्यो नि, भोलि 84मा भोलि चुनाव भोट डङ डङ लाछाप गरेर भोट गरेर जिताउने नेपाली जनता हो।
अब सुन्नुहोस्, अब मासु भात खाएर भोट दिएको कारणले गर्दाखेरि आज
मासु भात खाएर फेरि पनि मासु भात खान्छन्, जनतालाई भोक लाग्छ नि त, 24 घन्टामा भोक लागिहाल्छ एकचोटि।
अनि होइन दुई चार पैसा लिएर खाएर भोट दिएर केपि ओलीलाई महान मान्छे बनाए पनि, उतातिर तपाईँको एउटा कुरो राजा ज्ञानेन्द्र ल्याए पनि, तपाईँ मान्नुहुन्छ प्रचण्डलाई भोलि ल्याए पनि र सेरेलाई ल्याए पनि देशको हालत त यस्तो हुन्छ भन्ने कुरो नेपाली जनताले थाहा भयो नि त, थाहा भयो। अब पनि जनताले दिँदैनन् भोट।
थाहा भयो त अनि भोलि चुनावमा बिर्सिहाल्छ जनताले, बिर्सिन्छ डङ डङ चाहिँ नि फेरि भोलि त्यस्तै पार्टीहरूलाई त्यस्तै नेताहरूलाई जिताएर।
अब एउटा कुरो तपाईँ मान्नुहोस्, कसरी बिर्सिन्छन्? होइन होइन, अब पैसा खान्छन् भोट दिँदैनन्, एउटा कुरो तपाईँ याद गर्नुहोस्, किनभने दुःख पाइसके नहुनु। नेपालको तपाईँले अहिले पनि भन्छु, नेपालको जनजीवनको बारेमा हामीले भन्नुपर्दाखेरि यहाँनिर पानी, खानी, जडीबुटी र पर्यटनको व्यवस्थाहरूको लागि व्यवस्थापन गर्ने हो भने सरदर नेपाली जनताको आयु भने के अरे आय भनेको चाहिँ $5,000 भन्दा बेसी हुन्छ पर मन्थ भनिएको छ। त्यो कुरो गराइदिने, गरिदिने र गराउने ग्यारेन्टी सहितको होइन, हामीलाई ल्याएर हामीले पनि भनेका छौँ, 5 वर्ष हामीले पनि मागेका छौँ। अर्को कुरा के छ भने यो देश, एउटा कुरा, यो देश अब चोरको, चण्डालको, फटाको र उखान तुक्काको हुँदैन।
ल ठिक छ, त्यो
अब भनेको भिजनको हुन्छ, कामको हुन्छ। अब तपाईँ भन्नुहुन्छ हर्के साम्पाङलाई केपि ओलीले हराएर हुन्छ, अब बालेनलाई निषेध गरेर हुन्छ, अब हुन्छ। रविलाई हिरो बनाइदिइसक्यो यसले, रवि त हिरो बनिसक्यो त
जेलमा सडक हुँदैछ, तपाईँ हिरो बनाउँछ कुरा गर्नुहुन्छ।
है। अनि त्यो गर्छन्, त्यो त षड्यन्त्र हो। एउटा कुरा तपाईँले के छ, सत्य एक्लै हुन्छ, सत्यको लडाइँ एक्लै हुन्छ, सत्यको हार हुन्छ, सत्यले तर जित्छ।
भनेपछि केपि ओली प्रधानमन्त्री नै असत्यमा छ।
यति उहाँको कुरै गर्न साथ
ल अन्त्यमा हामी कुराकानी तपाईँसँग हामी गरि नै रहेछौँ, धारावाहिक रूपमा हामी गर्ने नै छौँ। तर मैले जुन तपाईँलाई प्रश्न गरेँ, केपि ओली प्रधानमन्त्री अथवा नेकपा एमालेको अध्यक्ष जस्तो एउटा गरिमामय उच्च पद धारण गरेको व्यक्तिले म झोले हुँ भनेर उसले स्वीकार्यो गर्वका साथ। तपाईँले एकदमै एक अरबमा भन्नुहोस्, केपि ओली कस्तो खालको झोले हो त? ल भन्नुहोस् तपाईँको परिभाषा। एक अरबमा धेरै हामी एकदम छोटकरीमा हामी यो बिट मार्नवाला छौँ। एक अरब भन्नुहोस् नघुमाइकन है।
उहाँ के छ भने सबैभन्दा गए गुज्रेको होइन निकम्मा मानव हुन् भन्छ। यसको परिभाषा कसरी गर्नुपर्छ भन्ने कुरो बुझाइ के छ भने जब यत्रो मेहनतका साथ नेपाली जनताले त्यो गरिबी ठाउँमा लगिदिइसकेपछि जीवनभर ढाक्ने, एक दिन पो ढाक्दा हुन्छ त। अनि हावाको ग्यास, हावाको रेल, हावाको पानी जहाज, अनि यस्तो हावाई हावा उहाँले गरेको कुरा के छ त?
पानी जहाज, घर घर हवाई जहाज चाहिँ नि, घर घरमा ग्यास
ल एउटा कुरा एक शब्दमा भन्नुपर्दा उहाँले के के गर्नुभयो? हामी उहाँको पछि लाग्छौँ, उहाँलाई साथ दिन्छौँ, त गरेको के छ त?
भनेपछि उहाँको होइन, यसरी बुझौँ, तपाईँले भन्न खोजेको कुरा एकदम जनताले, नेपाली जनताले बुझ्ने गरी सरल भाषामा भन्नुपर्दाखेरि केपि ओली शर्मा यस्तो खालको झोले हो, हावादारी कुरा गर्ने, उखान टुक्का गर्ने, भ्रष्टाचार गर्ने, घिनलाग्दो कुरा, घिनलाग्दो विचार, घिनलाग्दो कर्म गर्ने झोले हो।
दुई चारवटा गुन्डा पाल्ने, अनि गुन्डालाई लगेर हाल्ने, कोही डराउँछ अहिलेको समय होइन?
त्यही हो भनेको त्यही हो
अहिलेसम्म उहाँको व्यवहारले त्यही भन्छ, उहाँ अहिलेसम्म गरेकै त्यही हो। उहाँले गरेको भनेको सबै कुरा हावा, हावाको ग्यास, हावाको पानी जहाज, हावाको रेल, होइन, सबै हावा।
भनेपछि
नेपाली जनतालाई सपना बनाएर उखान तुक्का जोडेर एकछिन हँसाएर भ्रममा पारेर माथि गएर सबैको पैसा भेला पारेर लगेर कम्बोडियामा व्यापार गर्ने उहाँ व्यापारी हो।
भ्रममा पारेर भनेपछि त्यो खालको झोले हो।
अनि त्यो खालको झोले होइन त।
ओके
अनि त्यो खालको झोलेको झोले भनेर झोले जान्छ भने त्यो झोलेहरू त्योभन्दा बेकामी हो।
दर्शक हुन्छ, मैले यो कुरालाई यहीँ बिट मारेँ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले म झोले हुँ भनेर बडा गर्वका साथ आफ्नो फेसबुक स्ट्याटस र त्यो खालको एउटा अभियान नै चलाउनु भएको छ देशैभरि, र सबै कार्यकर्ता समर्थकले पनि म पनि झोले हुँ भन्दै आफ्नो स्ट्याटस र थम्बनेल वालपेपर आफ्नो फेसबुकमा सजाएको छ। तपाईँलाई के लाग्छ? कुन अर्थमा कुन मानेमा उहाँ झोले हो र उहाँले भन्नु सही हो गलत हो? तपाईँको आफ्नो स्वतन्त्र विचार कमेन्ट राख्नुहोस् र हामीलाई पछ्याउनुहोस्। लाइक कमेन्ट सेयर गर्न चाहिँ प्लिज कन्जुसाइ नगरिदिनुहोस्, ताकि हाम्रो यस्तै नयाँ नयाँ समसामयिक विषयवस्तु लगायत विविध विषयमा विविध सन्दर्भमा हामी कुराकानी छलफल बहस गरेका कार्यक्रमहरू तपाईँलाई हामी जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ, तपाईँहरू माझ राख्नेछौँ र त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यद्यपि हामीलाई फलो गर्नुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओजेल हुन चाहन्छु। नमस्कार।
अन्तमा समय र संवादको लागि यहाँलाई धन्यवाद चाहिँ।
धन्यवाद।